जय गोर्खा सबैलाई। र आज हामी यहाँ उपस्थित भएको तपाईहरुलाई केही कुराको जानकारी दिनु होइन, तर हामी युथ ब्रिगेडका टोली तपाईहरु समक्ष हामी आज अलिकति हामीलाई गुनासो छ, त्यही गुनासो पोख्नुको लागि आज हामी यहाँ भेला भइरहेको छौँ। कुरा के हो भने तपाईहरुले गर्नुभएको रिक्वेस्ट, तपाईहरुले गर्नुभएको जनगुनासो सुनेर हामीले अनलाइन सिग्नेचर क्याम्पेनको अभियान चलाएको थियौँ। तर आजसम्म, आज 3 दिन भयो, 3 दिनमा हामीले सिग्नेचर कलेक्सन गर्नु सकेको 1050 र यो एकदम हामीलाई दुःख लागेको कुरा हो, किनभने 2011 को सेन्ससमा हामी नेपाली भाषी गोर्खाहरू 29 देखि 30 लाखसम्म छौँ। तर के आज हामीलाई गोर्खाल्याण्ड चाहिएको यही 1000जनालाई मात्रै गोर्खाल्याण्ड चाहिएको हो? यो तपाईँहरूमाथि हाम्रो क्वेसन छ, किनभने हामीले यो अभियान चलाएको, हामीले जुन चाहिँ जनआकाङ्क्षा छ, जुन चाहिँ हाम्रो चाहना छ, जुन हाम्रो गोर्खाको मुद्दा छ, गोर्खाल्याण्डको आवाज लिएर हामीले जुन चाहिँ यो कलेक्सन गरिरहेको सिग्नेचरहरू महामहिम राष्ट्रपति यहाँ पठाउनुको लागि हामीले कलेक्सन गरेको थियौँ। तर तपाईँहरूलाई के लाग्छ, हामी यो 29 लाख 30 लाख गोर्खाहरूको हामी 1000 सिग्नेचर लिएर हामी उहाँलाई पठाउन सक्छौँ? यो हामीलाई अलिकति लाजको कुरा हो। तपाईँहरू सबैजनाले भन्दै आउनुभएको छ हामीलाई गोर्खाल्याण्ड चाहिन्छ, हामीलाई गोर्खाल्याण्ड चाहिन्छ, तर आज गोर्खाल्याण्डको समर्थन गर्नुलाई तपाईँहरू अघि बढ्नु हुँदैन। यति सजिलो हामीले अभियान चलाइदिएको छौँ, तपाईँहरूले एक क्लिकले आफ्नो गोर्खाल्याण्डको लागि समर्थन दिनु सक्नुहुन्छ। तर आज 3 दिनसम्म पनि, 3 दिन भइसक्यो र पनि हामीले 2000सम्म पनि हाम्रो कलेक्सन भएको छैन। के साँच्चै नै हामीलाई गोर्खाल्याण्ड चाहिएकै हो? के हामी सबै गोर्खाल्याण्डको हाम्रो आवाज माग गोर्खाल्याण्ड नै हो भनेर आज हामीले आफैलाई प्रश्न गर्नु परिरहेको छ, किनभने हामीले तपाईँहरूकै गुनासो, तपाईँहरूकै रिक्वेस्टमा हामीले अभियान चलाएको थियौँ। हाम्रो शहीद परिवारलाई पनि सोध्न चाहन्छु, तपाईँहरूले आफ्नो प्रियजन गुमाउनु भएको छ, तपाईँहरूको परिजनहरूले गोर्खाल्याण्डको लागि बलिदान दिनुभएको, तपाईँहरूको एउटा ड्युटी बन्दैन कि एउटा सिग्नेचर दिएर गोर्खाल्याण्डको समर्थन गर्नुलाई? तपाईँहरूको परिजनले गोर्खाल्याण्डको समर्थन गर्दा आफ्नो रगतको बलिदान दिनुभएको थियो, तर तपाईँहरूले आज एक क्लिक पनि गर्नु सक्नुहुँदैन। यदि हाम्रो सबै शहीद परिवारले मात्रै पनि सिग्नेचर गर्नुभएको भए उहाँहरूको बलिदानको लागि, उहाँहरूको बलिदानलाई सोचेर पनि सिग्नेचर गर्नुभएको भए 2000 भन्दा माथि सिग्नेचर हुन्थ्यो। र के कस्तो प्रकारले यो आज तपाईँहरूलाई म क्वेसन छोडेर जाँदैछु। आउने अझै थप कुरा हाम्रो यहाँ विधान भाइले तपाईँहरू समक्ष राख्नुहुन्छ, तर तपाईँहरू समस्त जनतालाई म एउटा क्वेसन गरेर जाँदैछु कि हामीले जब एउटा क्लिक गरेर गोर्खाल्याण्डको समर्थन गर्नु सक्दैन भने गोर्खाल्याण्डको लागि माग गर्ने, गोर्खाल्याण्ड हामीलाई चाहिन्छ, गोर्खाल्याण्डको हामी लागि हामी जे पनि गर्नु सक्छ भन्ने अधिकार हामीमाथि छ? यो क्वेसन तपाईँहरूले सबैजनालाई म आज राखेर जाँदैछु।
नमस्ते सम्पूर्णमा अनि जय गोर्खा है। र जसरी अघि हाम्रो कन्भेनरज्यूले दर्शाउनु भयो है, सम्पूर्ण जनसाधारणलाई है, हाम्रो दार्जिलिङ, कालिम्पोङ है, डुवर्स, तराई सम्पूर्णमा छरेर है र अन्य भारतको क्षेत्रमा पनि छरिएर बस्नुभएको सम्पूर्ण गोर्खा परिवारलाई है, यो विगतको दिनमा है हाम्रो गोर्खा युथ ब्रिगेड मार्फत है एउटा गोर्खाल्याण्डको मुद्दा लिएर है जुन चाहिँ निभिसकेको थियो है, आजको दिनसम्ममा एक दुईवटा मात्रै होइन तर थुप्रोवटा इन्सिडेन्टले नै यसलाई मार्दै मार्दै गएको कुरा हो है। र रिसेन्टली चाहिँ हामीले कालिम्पोङको डम्बर चोकमा है यो फिजिकल्ली सबैजना आएर सिग्नेचर एउटा यो मुद्दाको लागि है मास क्याम्पेन गरेको थियौँ है, सिग्नेचर कलेक्ट गर्ने। र त्यहाँनिर हामीले यो सिग्नेचर कलेक्ट मात्र नगरेर हामीले पब्लिकलाई अपडेट पनि गर्दै थियौँ है। र त्यहाँनिर पब्लिकको रियाक्सन पनि राम्रै आयो है, सम्पूर्ण मानिसकोबाट राम्रो रियाक्सन आयो कि र अझै छरिएर बसेको है हामी जस्तै गोर्खाहरू है, अब यसलाई फिजिकल्ली जो जतिले आएर गर्नु सक्नु भएन है, उहाँहरूको लागि हामीले भर्चुअली पनि गरिदिउँ है, अनलाइन सिस्टममा पनि छ, डिजिटली पनि गर्नु सक्नुहुन्छ है तपाईँहरूले त्यहाँ भोट, तर भोट मतलब यो सिग्नेचर। तर कस्तो भयो भन्दाखेरि चाहिँ फिजिकलमा पनि अब त्यो ल्याक अफ पार्टिसिपेसन है, र अनलाइन पनि आजको दिनमा हामीले 3 दिन भयो है यसलाई चलाएको र यसमा पनि ल्याक अफ पार्टिसिपेसन है। र यो चाहिँ सायदै तपाईँहरू सम्पूर्णलाई भन्न गइरहेको छु है कि गोर्खा युथ ब्रिगेडको मेम्बरले मात्रै चाहिँ है गोर्खाल्याण्ड मागेर हुँदैन भन्ने कुरा है। र गोर्खाल्याण्डको यो डिमान्ड चाहिँ गोर्खा युथ ब्रिगेडको मेम्बरलाई मात्रै चाहिएको भन्ने पनि होइन है। यो टु अल the people है, हाम्रो गोर्खा पिपलको लागि हो है। र यहाँनिर चाहिँ specially to all the youths है, हामी नै हो त्यो युथ है। अस्तिको दिनमा दिल्लीको आन्दोलनमा तातो तातो जोस देखाउने है, गर्नु त हामीले थुप्रो चाहेको थियौँ त्यति बेला पनि है, तर एक दुईवटा परिस्थिति त्यस्तै आएको कारणले गर्नु पाएनौँ हामीले त्यो पनि है। र त्यही युथहरू नै हो हामी है। र आजको दिनमा सम्पूर्ण युथले आएर है, it just take a minute है, त्यो यति लामो त्यो फर्म पनि भर्नुपर्ने होइन है, एउटा एक मिनटमा हुने काम हो। र सम्पूर्ण आजको दिनमा सबैजनाको हातमा मोबाइल फोन हुन्छै हुन्छ है। अनि तपाईँहरूले जस्ट त्यहाँनिर टाइम अलिकति 1 मिनट जस्तो स्पेन्ड मात्रै गर्नु हो है। र अघि हाम्रो कन्भेनरज्यूले भन्नुभएको जस्तै है, अब यत्रो सेन्सस लाइक हामीले रिड गरेको सेन्सस चाहिँ आजको दिनसम्म 2011को है, त्यही त 29 to 30 lakhs population भएको गोर्खा कम्युनिटीबाट चाहिँ है ल्याक अफ पार्टिसिपेसन हुनु कारणले गर्दा है हामी माझमा चाहिँ त्यो हुन्छ नि, जुन चाहिँ प्रकारले हामीले त्यो जोस देख्यौँ है अनलाइनमा अनि हाम्रो सोसियल मिडिया मार्फत, त्यो प्रकारको जोस चाहिँ अब हामीले त्यो सिग्नेचर कलेक्सनमा चाहिँ पाउन सकेको छैनौँ आजको दिनसम्म है। र अझै यो सिग्नेचरको हाम्रो क्याम्पेन अलिकति लामो हुनेछ है। र यति नै भन्न चाहन्छु कि अब आउँदोको स्टुडेन्टहरू है, अब आउँदोको युथहरू है, यो गोर्खाल्याण्डको रेस्पोन्सिबिलिटी चाहिँ तपाईँ हाम्रो काँधमा आउनेछ है आउँदो भविष्यमा है। किनभने आजको जो जति पनि हुनुहुन्छ यसलाई चलाउने है, यसलाई यसको लागि के के गरिदिने, यो सबै कुरा बितेर जान्छ है। तर अब आउने जेनेरेसन हामी हौँ र तपाईँहरूको पनि डिसिजन म्याटर गर्छ यो कुरामा है। अनि it's not a simple thing है, यो सानो कुरा पनि होइन है। र सम्पूर्णले आएर है पार्टिसिपेट गरिदिनुहोस् भन्न चाहन्छु है। अनलाइनमा हाम्रो यो लिङ्क पनि सेयर गरेको छौँ है पेजमा, र हजुरहरूले त्यहाँ जान्नु भएन भने त्यहाँनिर त्यो स्लाइड बाई स्लाइड पनि सेयर गरेको छ है। र यति नै भन्न चाहन्छु है। Thank you सम्पूर्णलाई। जय गोर्खा।